सरू असाध्यै सोझो र सरल केटी, नेपालको सेती गाउँकी एउटी छोरी थिई। हेर्नुमा असाध्यै राम्री, पातलो कमर, सर्लक्कै परेको नाक, गुलाबको फूल झैँ होठ, ठुला ठुला आँखा, मानौ भगवानले उसलाई धेरै फुर्सदमा बनाएकी थिए। तर सरुको आमा भने थिएन। सानै हुँदा आमा खसेर बुवाले सौतेली आमा ल्याएकी थिए। सौतेली आमाले सरुलाई पटक्क हेर्न सक्दैन थियो। घरको सबै काम गरेर पनि केही न केही खोट निकाली बस्थ्यो। केही बहाना गरेर सरुलाई हिर्काउने पनि गर्दथ्यो। अब सरुको बिहेको उमेर पनि भइसकेको थियो। गाउँमा उसको उमेरको सबै केटीहरू विवाह भइसकेका थिए। उसकै साथीहरू पनि टुकु टुकु नानी बोकेर माइततिर आउँदा सरुसित भेट्न आउँदथे र सरुलाई सोध्ने गर्दथ्यो, हन ए सरू, तैँले चाहिँ कहिले बिहे गर्छस् त? सरुको मनमा के चल्दथ्यो त्यो त थाहा भएन, तर सरू चुप्पो लागेर खालि मुस्कुराउँथे। घरमा आमाले खानासम्म राम्रोसित खान दिँदैनथ्यो भने सरुको विवाहको बारेमा के सोचिदिन्थ्यो होला र? बाबु भने आफ्नै कामको मामलामा धेरै भाग सहरतिर नै बस्ने गर्दथ्यो। उसलाई पनि सरुतिर ध्यान दिने समय नै पाउँदैन थियो। सरुले सोच्थे, कोही त राजकुमार आउला जसले मलाई यहाँबाट विवाह गरेर लगेर जानेछ। यसरी नै सरुका दिनहरू बितिरहेका थिए। एक दिन गाउँमा विशाल आयो। विशाल त्यही गाउँको मुखिया बाको कान्छो छोरो थियो। विशाल सहरमा पढ्न गएका थिए। पढाइ सकेर भर्खरै विशाल गाउँमा आएका थिए। एक दिन विशाल गाउँ घुम्न जाँदा सरुसित बाटोमा भेट भयो। सरू पन्धेरोमा गाग्री बोकेर पानी भर्न गइरहेकी थिइन्। विशालले सरुलाई भने, सुन्नुहोस् त, यो गाउँमा काइला बाको घर कहाँतिर पर्छ होला? सरुले फर्केर हेरिन्, छेउमा विशाल थियो। अग्लो गोरो युवक, हेर्नुमा असाध्यै मनमोहक। सरुले भनिन्, ऊ पारी पर्छ, यहाँबाट ओह्रालै ओह्रालो जानुस् न, पुगिहाल्नुहुन्छ। फेरि विशालले सोध्यो, तपाईँ यही गाउँमा बस्नुहुन्छ? हजुर भनेर सरुले जवाब दिइन् र त्यहाँबाट पन्धेरोतिर लागिन्। विशालले निकै टाढोसम्म सरुलाई हेरिरहे। त्यो उनीहरूको पहिलो भेट थियो। यसरी नै अब धेरैपल्ट सरू र विशाल गाउँमा झम्का भेट हुन थाले। विशालले सरुको सुन्दरतालाई देखेर मन्त्रमुग्ध हुँदै गइरहेको थियो। अब विशाल सरुलाई हेर्न लागे भए पनि पन्धेरीको बाटोमा जानी जानी आउने गर्दथ्यो। कोही बेला दुईजनाको आँखा जुझिन्थ्यो, तर दुवै एकअर्कासित नबोली गइहाल्थे। एक दिन विशालले सरुलाई भन्यो, तिमी कहाँ बस्छौ? म एउटा कुरा भनौँ तिमीलाई? सरू अलिक अत्तालिन्, कारण उसले पनि विशाललाई लुकी लुकी हेर्ने गरेका थिए। उसको मन जोर जोरले धड्कन थाल्यो। सरुले नजर तल गरेर भन्यो, हजुर भन्नुहोस् न। विशालले भन्यो, मलाई तिमी असाध्यै राम्रो लाग्छ। तिम्रो सोझो व्यवहार र सुन्दर मुख देखेर तिमीसित बोल्न मन लाग्यो। तिमी यसरी नै मसित सधैँ भेट्छौ? सरू अत्तालियो। सरुले भन्यो, हजुर म। फेरि विशालले भन्यो, भोलि यही ठाउँमा मलाई पर्खिनु ल, भोलि म यही तिमीसित भेट्नेछु। अब सरू पनि विशालसित भेट्न त्यही चौतारी डाँडामा आउन थालिन्। यसरी अब सरू र विशाल एकअर्काको प्रेममा पर्न थालेका थिए। विशालले सरुलाई एक दिन सोध्यो, सरू, के तिमी मसित विवाह गर्छौ? सरू विशालको प्रस्ताव सुनेर असाध्यै खुसी भइन्। सरुको सबै सपनाहरू अब पुरा भइरहेका थियो। उसको माया पाउने त्यो अधुरो सपनाहरू अब पुरा भइरहेका थिए। अब उसको सपनाको राजकुमारले उसलाई लिन आइसकेका थिए। सरू धेरै नै खुसी थिइन्। विशालले सरुसित विवाह गर्ने प्रस्ताव आफ्नो घरमा आफ्नो बुवा आमाको अगाडि राखे। तर विशालको बुवा त्यस गाउँको मुखिया थियो भने सरू एउटी गरिब घरकी टुहुरी केटी थिई। विशालको बुवा आमाले यो सम्बन्ध पटक्कै स्वीकार गरेन। तर विशालले भने सरुलाई बाचा दिइसकेका थिए। एक दिन विशालले सरुलाई भने, सरू, म तिमीलाई धेरै माया गर्छु, तर तिम्रो र मेरो सम्बन्ध मेरो घरमा स्वीकार गरेका छैन। सरू डराइन्, तर विशालले भन्यो, तिमी नडराउ सरू, म तिमीलाई अवश्य विवाह गर्नेछु। एक दिन गाउँमा हल्ला हुन थाल्यो, पल्लो डाँडाको सेती गाउँको सरुलाई मुखिया बाको कान्छो छोरो विशालले भगाएर लगे गरे नि।
अब सरुकी कान्छी आमाले सरुलाई सराप्दै भनिन्, अलच्छिन मात्रै होइन, यो त बदचलन पनि रहेछ। बरु यसको आमासँगै यो पनि मरिदिएका भए त राम्रो हुन्थ्यो नि। हाम्रो घरको यति बदनामी त हुने थिएन। अब यो घरको दैलो सधैँको लागि त्यो चरित्रहीनको लागि बन्द भयो। उता विशालको घरसम्म पनि कुरा पुग्यो। छोरा 2 दिनबाट घर आइपुगेका थिएन। विशाललाई खोज्न लागि मुखिया बाले आफ्नो सबै जोडतोड लगाइदिए। उता विशालले सरुलाई लगेर सहरतिर पसेका थिए। त्यही सहरको एउटा सानो कोठा भाडा गरेर सरुलाई राखेका थिए। सरू त्यो कोठाभित्र बेसमरी रोइरहेका थिइन्। उसलाई लागिरहेको थियो उसले एउटा ठुलो भुल गरिदियो। गाउँमा पनि हल्ला फैलिसक्यो होला। विशाललाई सरुले भन्यो, तिमीले मलाई भगाएर त यहाँ ल्यायौ, तर हाम्रो जीवनको के भविष्य हुन्छ? हामी कहिलेसम्म यो कोठामा बस्ने हो? विशालले भन्यो, तिमी सुर्ता नगर सरू, म बुवा आमालाई मनाउने छु र छिट्टै तिमीलाई लगेर घर जानेछु। अब सरू पनि खुसी खुसी त्यहाँ बस्न लागिन्। अब त्यहाँ बस्ने बानी पनि सरुलाई भइसकेको थियो। सधैँ विशाल काम खोज्न भनी हिँड्थ्यो र साँझो घरमा सरू कहाँ आइपुग्थ्यो। एक दिन विशाल घरमा आइपुगेन। सरुको मन अत्तालिन लागे। सरुले घरआमालाई भनिन्, आमा, विशाल त अहिलेसम्म आइपुगेन नि। घर मालकिनले भनिन्, आउँछ नि, सुर्ता किन गर्छौ, कतै काममा अल्छ्यो होला नि त। यसरी पर्खँदै पर्खँदै सरू निदाई पठाए। बिहान उठेर हेर्छ तर विशाल अहिलेसम्म आइपुगेका थिएन। यस्तै गरेर 3 दिन बित्यो तर विशालको केही खबर आएन। त्यसैले सरू अब विशाललाई खोज्न भनेर घर आमाबाट केही पैसा उधार लिएर निस्के। सरू विशाललाई खोज्दै गाउँतिर पुगे। गाउँमा पुगेर सरुले एउटा अचम्मै लाग्दो खबर सुन्यो। विशालको बिहे भइरहेको रहेछ। केटी पनि धेरै पढालेखा छन् रे, निकै धनीको छोरी हो रे। सरुको खुट्टा मुनिबाट जमिन निस्क्यो। सरुले आफ्नो कानमा विश्वास गर्नै सकेन। सरू फर्केर सहर घरआमा कहाँ आइपुगे र रुँदै सबै कुरा घरआमालाई सुनाए। सरू गर्भवती भएकी थिए। अब विशाल घर फर्केर नआएको पनि 1 महिना बितिसकेको थियो। एक दिन बिहानै घरआमाले सरुको कोठा खोलेर हेर्दा कोठा खाली थियो, त्यहाँ सरू थिएन। घर आमाले सरुलाई धेरै खोज्यो तर कहीँ पनि भेटाएन। सरू त्यहाँबाट गइसकेकी थिइन्। त्यसरी नै एक दिन साँझको बेला थियो, त्यहाँ विशाल आइपुग्यो। विशालले सरुलाई कोठामा खोज्यो तर सरुलाई पाएन। फेरि विशालले घरआमालाई सोधिन्, आमा सरू खै? घर आमाले भन्यो, नानी तिमी यतिका दिन कहाँ हराएका थियौ? तिमीलाई खोज्दै सरू गाउँ गएकी थिइन्। त्यहाँबाट फर्केर आएर सरू सधैँ रोइरहन्थे र भन्ने गर्थिन्, आमा मेरो फुटेको भाग्य रहेछ। सानैमा आमा मरेर गयो, बाबु र कान्छी आमाको माया कहिले पनि पाइन। श्रीमानको रूपमा देउता जस्तै मान्छे पाएको थिएँ, उसले पनि मलाई हेला नै गर्यो, अर्को सौता ल्याइदियो। विशालको आँखाबाट आँसु खस्यो। विशालले भन्यो, आमा मैले सरुलाई हेला गरेको होइन, तर घरको दबावमा आएपछि कसले के गर्न सक्दा रहेछ र? मलाई आमाले बाचा दिएका थिए, म आमाको बाचा काट्न नसकेर विवाह गर्नु पर्यो। तर म अब सरू कहाँ फर्केर आइसकेको छु, अब म फर्केर घर जाने छैन, सरू कहाँ यही रहनेछु। तर घरआमाले भनिन्, सरू त अब यहाँ छैन बाबु, ऊ सधैँ कोठा बन्द गरेर रोइरहन्थिन्। आज बिहानै हेर्दैछु त ऊ कोठाभित्र छैन, ऊ यहाँबाट छोडेर गइसकेकी छे। कहाँ गयो होला आमा, तपाईँलाई केही भन्यो कि? मलाई त केही भनेन बाबु, ऊ कसैलाई केही नभनी यहाँबाट हिँडेकी छे। विशालको आँखाबाट आँसु झर्यो। उता सरू भने एउटा आश्रममा बस्न थालेकी थिइन्। त्यहाँ विशाल भने सरुलाई खोज्दै गाउँ गाउँ पागल झैँ हिँड्न थाले। उसको आँखाबाट विवशताको आँसु झर्दथ्यो। यसरी धेरै दिन बित्यो तर विशालले सरुलाई खोजेर पाएन। उता सरुले त्यही आश्रममा आफ्नो बच्चालाई जन्म दिइन्। छोरी भएका थिए। सरू नानीलाई हेरेर आँखाबाट आँसु पोखाए र भने, तिमी पनि कस्तो भाग्य लिएर जन्म्यौ छोरी, बाबुको छाया तिम्रो माथि छैन। यसरी नै एक साल बित्यो। एक दिन बिहानै सरू उठेर बसेकी बेला बाहिर कसैले आएर दैलो खटखटायो। सरुले दैलो खोल्यो।
दैलोमा एउटा यात्री आएको थियो। त्यो यात्री असाध्यै बिरामी अवस्थामा त्यहाँ आइपुगेका थिए। सरू यात्रीको अनुहार अलि ध्यानले हेरेपछि ऊ अचम्मै भयो, कारण त्यो यात्री अरू कोही होइन तर विशाल थियो। विशालको त्यो बिरामी अवस्था देखेर सरूको मन कट्टै दुखेर आयो, तर उसलाई विशालले दिएको धोका पनि याद थियो। तर गुनासोको माथि माया भारी पर्यो। अब सरूले विशाललाई भित्र ल्याएर स्याहार्न थाले। ज्वरोको कारणले गर्दा विशालको आँखासम्म खुलेको थिएन, तर दिन रात एक गरेर सरूले विशालको सेवा गर्न थालिन्। उसको औषधि, खाना पानी सबै उसले राम्रोसित ख्याल गरिदिए। आश्रमको मानिसहरू पनि छक्कै परे र भने, हन सरू, तिमी त देवी स्वरूप नै रहेछौ। एउटा अन्जान व्यक्तिलाई आमा झैँ स्याहारिरहेका छौ। अब विशाललाई अलिअलि होस आउन थाल्यो, तर सरूले आफ्नो अनुहार भने विशालबाट लुकाएर राखेकी थिइन्। अब विशाल एकदमै राम्रो भयो। विशालले भन्यो, तिमी को हौ? तिमीले आफ्नो अनुहार किन मसित लुकाएर राखेकी? तिमीलाई हेर्दा त मलाई मेरो सरूको याद आइरहेको छ। ऊ पनि तिमी जस्तै एकदमै मायालु थिए, तर मेरो एउटा गल्तीको कारणले गर्दा उसले मलाई कहाँ छोडेर गइन् मलाई थाहा छैन। उसलाई खोज्दै म भट्किरहेको छु। विशालको कुरा सुनेर सरूको आँखाबाट आँसु झर्यो, तर ऊ केही बोल्न सकेन। एक दिन विशाल सुतेर उठ्यो। त्यही छेउमा उसले एउटा पत्र पायो र एउटा नानी पनि छेउमा थियो। मेरो प्रिय हजुर, तपाईँलाई धेरै दिन बाद देखेर साह्रै खुसी भए। तपाईँलाई मैले साह्रै माया गरेकी थिएँ, तर तपाईँको लायक म थिएन रहेछु। तपाईँले मलाई हेपेर अर्को विवाह गर्नुभयो, मलाई एक्लै छोडिदिनु भयो। पत्र पढ्दैछ विशाल, तर उसको मन अब जोर जोरले धड्कन थाल्यो। उसले अगाडि पढ्यो, मैले हजुरलाई धेरै पर्खेँ, तर तपाईँ आउनु भएन। तपाईँले अर्को विवाह गर्नुभएछ। तर म त तपाईँलाई छोडेर कसैलाई माया गर्नु सकिनँ। त्यो कोठा जहाँ तपाईँले मलाई छोडेर जानुभएको थियो, त्यो कोठामा तपाईँको याद यति थियो कि म त्यहाँ रहन सकिनँ। त्यसैले तपाईँको यादबाट टाढा यहाँ आश्रममा आएर बस्न थालेँ। यहाँ आएर मैले जोगिनी बनेर संसारलाई त्यागिदिने निर्णय गरेँ। तर एक दिन भाग्यले फेरि तपाईँलाई मेरो अगाडि ल्याएर उभ्याइदियो। यो बच्चा तपाईँको अमानत हो, तपाईँलाई सुम्पिरहेको छु। तपाईँ मेरो अगाडि धेरै दिन रहनुभयो भने म आफू आफूलाई फेरि तपाईँसित माया गर्नबाट रोक्न सक्दिनँ र म सांसारिक रूपमा पनि फर्केर आउने अब मलाई अनुमति छैन। त्यसैले यो तपाईँकी छोरी, तपाईँको अमानत तपाईँलाई नै सुम्पेर म यो संसारबाट गइरहेकी छु। उही तपाईँको अभागी सरू। अब विशालको मनले शरीर छोड्यो। ऊ त्यो पत्र पढेर पसिना पसिना भयो। फेरि नानीतिर हेऱ्यो। नानीलाई टिपेर सरू भनेर कोठाबाट बाहिर निस्क्यो। बाहिर धेरै भिड थियो। सरूले जहर खाइसकेकी थिइन्। आश्रमको साधुनीहरू सबै उभिएर यो के गर्यौ सरू भन्दै रोइरहेकी थिइन्। बिस्तारै विशाल सरू कहाँ बढ्यो। सरूको मृत शरीर देखेर विशाल आफू आफूलाई रोक्न सकेन। ऊ चिच्यायो, किन सरू, किन? तिमीले यो कदम किन उठायौ? किन मलाई आफ्नो सफाई भन्ने मौका दिएनौ? किन तिमी मलाई छोडेर गयौ? म पापी छु, तिमीलाई माफी माग्ने लायक म छुइनँ, तर अब यो पापको बोझ लिएर म कसरी बाँचौँ? विशालको काखबाट नानी पनि चिच्याएर रोइरहेको थियो। विशाललाई एउटा कहिल्यै नभरिने चोट दिएर सरू यो संसारबाट गइसकेकी थिइन्। विशालले भन्यो, ठिक छ सरू, तिमी त गयौ, म पनि तिमी कहीँ आउनेछु, तर हाम्रो यो सन्तानलाई बाबुआमा दुइटैको माया दिएर उसको खुट्टामा उभाएर म तिमीसित भेट्न अवश्य आउनेछु। मलाई पर्खिँदै गर्नु है सरू, हामी फेरि भेट्नेछौँ। यो संसारमा नभए पनि त्यो अर्को दुनियाँमा फेरि भेटौला मेरो माया। त दर्शकहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यस्तै रोचक कथाहरू सुन्नलाई हाम्रो च्यानल सब्सक्राइब अवश्य गरिदिनुहोला। फेरि भेटौला अर्को प्रस्तुतिको साथमा। आजलाई यति नै, धन्यवाद।